नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म हो स्मृति। यति बेला नेकपा एमाले ध्रुवीकृत छ भन्दा फरक नपर्ला। यद्यपि माओवादी केन्द्रसँग गरेको एकता सर्वोच्च अदालतले टुङ्ग्याइदिएपछि नेकपा एमाले आफ्नो पुरानै आकारमा फर्किएको हो, तर पनि एमाले भित्रको गुट भने जस्ताको तस्तै छ। एमालेमा जो रिसाएर माओवादी केन्द्रमा गएका थिए उनीहरू नेकपा एमालेमा फर्किएर आए पनि उनीहरूको मन भने नेकपा एमालेमा अझै फर्किन नसकेको अवस्था छ र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको उनीहरूको वाद प्रतिवाद, आरोप प्रत्यारोप अझै पनि जस्ताको तस्तै जिउका त्यौँ रहेको अवस्था छ। यसबीचमा आज मात्रै नेपाल र खनाल पक्षले यतिखेर बोलाएको राष्ट्रिय भेला अध्यक्ष केपी ओलीको चेतावनीका बावजुद सानेपामा जारी छ। यति बेला हामीसँग सानेपामा हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारी हुनुहुन्छ। हामी त्यहाँको कार्यक्रम राष्ट्रिय भेलाबारे थप जानकारी लिन्छौँ। रिया, खनाल नेपालले गरेको राष्ट्रिय भेला भने तापनि यसमा ओली पक्षले यति बेला चाहिँ गुटगत भेला भनेर भनेको छ।
हजुर स्मृति, यति बेला
अब यसलाई राष्ट्रिय भेला भनौँ या गुटगत भेला भनौँ, जे भने तापनि नेकपा एमाले भित्रको एउटा खेमाले गरेको यो राष्ट्रिय भेला यति बेला कसरी चलिरहेको छ, त्यहाँबाट जानकारी लिउँ रिया।
हजुर, यति बेला हामी यो सानेपा स्थित हेरिटेज ब्यान्क्वेटमै छौँ र यहाँनिर पुनर्स्थापित नेकपा एमालेको राष्ट्रिय भेला चलिरहेको छ। माधव नेपाल र झलनाथ खनाल पक्षको राष्ट्रिय भेला चलिरहँदा यसबीचमा हामीसँग वरिष्ठ नेता झलनाथ खनाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो राष्ट्रिय भेला आज जुन गरिएको छ, यो राष्ट्रिय भेला हो कि गुट भेला हो?
यो राष्ट्रिय भेला हो। गुट भेला त अस्ति बालुवाटारमा भयो। हामी गुटका पक्षमा छैनौँ, गुटका विरुद्धको नेकपा एमालेको राष्ट्रिय भेला हो।
यो राष्ट्रिय भेलामा चाहिँ अब जुन पार्टीभित्रको एउटा अन्तरसङ्घर्ष छ, अन्तर्द्वन्द्व छ, यसबीचमा कसरी अघि बढ्ने भनेर के के रणनीति बने त?
हामी पार्टीभित्र जुन ढङ्गले अहिले दक्षिणपन्थी भड्काउ प्रकट भएको छ, त्यो दक्षिणपन्थी भड्काउका विरुद्ध वैचारिक रूपले, राजनीतिक रूपले, सैद्धान्तिक रूपले, सङ्गठनात्मक रूपले हरेक हिसाबले अन्तरसङ्घर्ष गर्छौँ र नेकपा एमालेलाई पुनर्गठित, रूपान्तरित र सुदृढ गर्छौँ।
अब हामीले केही दिन अगाडि मात्रै सुन्यौँ जुन यो गुट भेला यो गर्ने अहिले लाई कारवाही गर्छु भनेर बालुवाटारबाट पनि खबर आयो, त्यसमा चाहिँ के भन्नुहुन्छ?
त्यस्ता नाथे कारबाहीका धम्कीले यो पार्टी डराउनेवाला छैन, यो पङ्क्ति डराउनेवाला छैन। हामीले ज्यान समर्पित गरेर आएको हो, नाथे पद केही पनि होइन, पैसा पनि केही पनि होइन। तर सबभन्दा ठुलो कुरा भनेको यो देशको भविष्य हो, जनताको भविष्य हो। यो देशको राष्ट्रियता, स्वतन्त्रता, लोकतन्त्र, समाजवाद र उज्जवल भविष्य हाम्रो समर्पण हो।
यो दुई दिनकै जुन भेला भइरहेको छ, यो भेलामा चाहिँ प्रमुख एजेन्डाहरू जुन राजनीतिक प्रस्तावहरू के के छन्?
अब राजनीतिक प्रस्तावहरू हाम्रा धेरै छन्। अब समसामयिक जो अहिले परिस्थिति छ, त्यो समसामयिक परिस्थितिमा विभिन्न किसिमका राजनीतिक प्रस्तावहरू हामी ल्याउँछौँ। त्यसको श्रृङ्खला तपाईँहरूलाई पछि हुन्छ।
अहिले जुन हामीले दुई पक्ष देखिरहेको छौँ, तपाईँहरूको अन्तर्द्वन्द्व छ, त्यसमा चाहिँ अब हामी के यो नेकपा एमाले चाहिँ फुटेको भनेर बुझ्न सक्छौँ?
होइन, नेकपा एमाले फुटेको पनि छैन, हामी फुटको पक्षमा पनि छैनौँ, विभाजनको पक्षमा पनि छैनौँ। नेकपा एमालेलाई उन्नत धरातलमा एकताबद्ध गर्ने, पुनर्गठित गर्ने, रूपान्तरित गर्ने र एउटा सुदृढ नेकपा एमाले निर्माण गर्ने हाम्रो यो अभियान हो।
पार्टी अध्यक्ष तथा प्रधानमन्त्री आफ्नै अडानमा हुनुहुन्छ। अब चाहिँ उहाँलाई चाहिँ कसरी तपाईँहरूको जुन एउटा प्रस्ताव छ, तपाईँहरूको जुन एउटा रणनीति छ, त्यसमा समावेश गर्नुहुन्छ त?
उहाँले पार्टीलाई विभाजनतर्फ, विघटनतर्फ र विसर्जनतर्फ लाँदै हुनुहुन्छ। पार्टीभित्र उहाँले अहिलेदेखि होइन, छैटौँ महाधिवेशनदेखि गुट गरेको हो, गुट बनाएर हिँड्नुभयो, त्यही गुटको आधारमा उहाँ अगाडि बढिरहनु भएको छ। पार्टी अध्यक्ष भएपछि गुट छोड्नुहुन्छ कि भनेको तै पनि छोड्नु भएन। अहिले पनि बालुवाटारको गुट चलिरहेको छ।
अब पार्टी पनि नफुट्ने अनि त्यसपछि तपाईँहरू यसरी अन्तर सङ्घर्ष अन्तर्द्वन्द्वमै भइरहेको बेला कसरी एक भएर अघि कसरी बढ्ने सम्भावना हुन्छ त? तपाईँहरूले छुट्टै समूह बनाउनलाई पनि, अब सरकारमा बनाउनलाई पनि जुन तपाईँहरूसँग सिट त पुग्दैन नि।
अब हामी सिङ्गो पार्टीलाई रूपान्तरित गर्छौँ, सुदृढ गर्छौँ, एकताबद्ध गर्छौँ।
सिट भनेका, पद भनेका, प्रतिष्ठा भनेका पार्टीको शक्तिले आर्जित गरेका कुराहरू हुन्। पार्टी नै रहेन भने के का सिट? अर्को पटक केपी ओली बालुवाटार बस्छन्, अर्कै टार खोज्नुपर्छ, अर्कै टार। त्यसकारणले बालुवाटारमा जाने हो भनेदेखि त यो पार्टीलाई सुदृढ गर्नु पर्यो, एकताबद्ध गर्नु पर्यो, एकीकृत भइसकेको पार्टीलाई बचाउनु सक्नु पर्थ्यो, 2/3 बहुमतलाई बचाउनु सक्नु पर्थ्यो, संसदलाई बचाउनु सक्नु पर्थ्यो। खै केपी ओलीको यी सबै काम गर्ने हुती।
हजुर, अब अन्तिममा चाहिँ यो दुई दिने भेलामा कति कार्यकर्ताहरू छन्, कस्तो उत्साहजनक, कस्तो छ उत्साह उनीहरूको बताइदिनुहोस्।
अहिले तपाईँ देखिरहनु भएको छ, यी मेरा वरिपरि युवा नै युवा हुनुहुन्छ। युवाहरूको जोस, जाँगर, उत्साह छ। अहिले 5000 भन्दा कम युवाहरू यहाँ छैनन्। देशभरि 77 जिल्लाबाट यहाँ आउनुभएको छ। सम्पूर्ण जनवर्गीय सङ्गठनको प्रतिनिधित्व गर्नुभएको छ, प्रवासबाट प्रतिनिधित्व गर्नुभएको छ। र
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म के भन्न चाहन्छु भने यो नेकपा एमाले हामीले निर्माण गरेको हो। नेकपा एमालेको मूल प्रवाह यो हो। यसले सही विचारलाई, सही राजनीतिलाई, सही सिद्धान्तलाई प्रतिनिधित्व गर्छ। यो पार्टीलाई सुदृढ गर्न र समुन्नत धरातलमा उठाउनुको लागि सम्पूर्ण युवाहरू अगाडि बढ्नुहोस्। हाम्रो काँध त 70 वर्ष काँध हो यो कमरेडहरू। अब युवाहरू अगाडि बढ्नुपर्छ र पार्टीलाई सुदृढ गरेर जाने आँट गर्नुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद। ठिक छ।
पक्कै पनि हामीले अहिले जुन यो सानेपाको हेरिटेज ब्यान्क्विटमा रहेर यो माधव नेपाल र झलनाथ पक्षको यो जुन भेला भइरहेको छ, राष्ट्रिय भेला भनेर भनिएको छ र केहीले यसलाई गुट भेला भनेर भनिरहेका छन्, यो देखाइरहेका छौँ। र यहाँ भएका अन्य नेताहरूसँग पनि हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग बेदुराम भूषाल हुनुहुन्छ, वरिष्ठ नेता। के भन्न चाहनुहुन्छ आजको यो भेलामा के के भयो बताइदिनुहोस् न, के भन्न चाहनुहुन्छ आफ्नो कार्यकर्ता अहिले जति पनि यहाँ छन् र अहिले यो पार्टी आफै एकदमै धुर्मुराइरहेको अवस्था छ, पार्टी दुई भागमा विभाजित छ, के भन्नुहुन्छ?
यो कार्यकर्ता भेला हामीले नेकपा एमालेलाई सुदृढ गर्नका निम्ति गरेका हौँ। यो भेलामा आउनुभएका सबै नेता कार्यकर्ताहरू र यहाँ नआउनुभएका लाखौँ पार्टी सदस्यहरू हुनुहुन्छ नेकपा एमालेका, उहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यति बेला हाम्रो पार्टी एक खालको सङ्कटमा परेको छ। यो सङ्कटबाट हामीले पार्टीलाई माथि उठाउनु छ। पूर्व नेकपा एमाले होइन, अहिले नेकपा एमाले वर्तमान बनेको छ सर्वोच्च अदालतको फैसलाले। यो हाम्रो प्यारो पार्टी नेकपा एमालेलाई हामीले फेरि एकचोटि आफ्नो ठाउँबाट मिहिनेत गरेर माथि उठाउनेछौँ, यसलाई पुनर्गठित गर्नेछौँ।
के के भइरहेको छ त? अब यो राष्ट्रिय भेला भएको छ जुन पार्टीलाई एक ढङ्गले एकताबद्ध रूपमा अघि बढाउनलाई अहिले तपाईँहरू बिचमै यो एउटा अन्तर सङ्घर्ष, अन्तर्द्वन्द्व देखिरहेको छ, कसरी अघि बढ्ला त यस्तो अवस्थामा?
हामीले नेकपा एमालेलाई नेकपा एमालेको नवौँ महाधिवेशनबाट पारित भएका नीति, विचार, सिद्धान्त र विधानको आधारमा पुनर्गठित गर्न चाहन्छौँ। त्यो पुनर्गठन अभियान सुरु गर्नका निम्ति नै आजको भेला हामीले आयोजना गरेका हौँ। आजको भेलामा हामीले अब हामी कसरी जान्छौँ भन्ने बारेमा नै मूलत छलफल गर्ने हो। त्यो छलफलको प्रारम्भ एउटा अवधारणा पत्र भर्खरै कमरेड माधव नेपालले यो भेला समक्ष प्रस्तुत गर्नुभएको छ। त्यसका आधारमा अब हामीले विभिन्न ग्रुपमा विभाजित भएर छलफल गर्छौँ। त्यहाँबाट सबैका सुझावहरू सङ्कलन गर्छौँ। सबै सहभागीका सुझावहरू सङ्कलन गरिसकेपछि हामीले यो अवधारणा पत्रलाई अझै परिमार्जित गर्छौँ र त्यो अवधारणा पत्रका साथ हामी हाम्रो पार्टीलाई पुनर्गठन गर्ने अभियानमा अगाडि बढ्छौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
हजुर हजुर, स्मृति, हामीले यहाँनिर कुराकानी गरिहाल्यौँ। वरिष्ठ नेता झलनाथ खनाल, त्यसै गरी बेदुराम भूषाल लगायतका नेताहरूको कुरा सुन्दाखेरि के लाग्छ भने अहिले जुन पुनर्स्थापित नेकपा एमालेमा जुन एउटा द्वन्द्व देखिएको छ, झट्ट हेर्दाखेरि पार्टी दुई भागमा बाँडिसकेको छ र पार्टी दुई टुक्रा भइसकेको बुझ्न सकिन्छ। र उहाँहरूको कुरा पनि जुन पार्टी अध्यक्ष, प्रधानमन्त्री तथा पार्टी अध्यक्षलाई जुन आरोप प्रत्यारोप जुन छ र उनीप्रति जुन असन्तुष्ट छन् त्यो कुराले पनि पार्टी दुई भागमा विभाजित भइसकेको देख्न सकिन्छ। एकछिन।
हजुर रिया, अब जस्तो सुरुमै झलनाथ खनालले जुन किसिमले अभिव्यक्ति दिनुभएको छ, विशेष गरी यो गुटगत भेला होइन, गुटगत भेला चाहिँ प्रधानमन्त्री ओलीले फागुन 28 गते जे गर्नुभयो त्यो गुटगत भेला हो, हामीले राष्ट्रिय भेला गरेका छौँ भन्नुभएको छ। उहाँको अभिव्यक्ति हेर्दाखेरि चाहिँ यतिखेर ओलीबाट छुट्टिएर जानुभएका उच्च शीर्षस्थ नेताहरू भनौँ, एमालेका शीर्षस्थ नेताहरू अलिकति बढी नै आक्रोशित देखिनु भएको छ। आजको त्यो भेलामा उपस्थित भएको त्यो सङ्ख्यालाई हेर्दाखेरि चाहिँ कतै ओली पक्ष र यो छुट्टिएको ध्रुवमा ध्रुवीकरण भएर गएका खेमाहरू मध्येमा यो अलिकति बलियो बन्दै गएको कारणले गर्दाखेरि उहाँहरू अलिक बढी आक्रोशित भएर बाहिर आउनु भएको अथवा के छ, भेलालाई सरसर्ती हेर्दाखेरि त्यो भन्न सकिने अवस्था छ कि छैन?
हजुर, पक्कै पनि भेलालाई जुन एउटा राष्ट्रिय भेला भनिएको छ र देशैभरका कार्यकर्ताहरू जुन नेपाल समूह, झलनाथ समूहका कार्यकर्ताहरू आउने भनेर जुन भनिएको थियो, किनभने जो ओली समर्थकहरू छन् ती कार्यकर्ताहरू त यहाँ हामी देख्न सक्दैनौँ र झलनाथ खनाल र माधव नेपाल पक्षका समर्थकहरू, नेकपा एमालेका समर्थकहरू यहाँ कार्यकर्ताहरू हामी यहाँ देख्न सक्छौँ। र त्यति ठुलो मात्रामा जुन उहाँहरूले भन्नुभएको थियो देशभरबाट आउने र त्यही अनुसारको यो सानेपाको हेरिटेज ब्यान्क्विट पनि जुन छान्नु भएको छ, एउटा एकदमै ठुलो ठाउँ भएको र धेरै जुन भेलालाई एउटा उत्साहजनक तरिकाले 2 दिन सञ्चालन गर्ने भनेर जुन गरिएको थियो त्यो अनुसारको हामीले ठुलो उत्साह त देख्न सक्दैनौँ। यद्यपि यो उत्साहलाई सानो रूपमा पनि लिन सकिन्न, किनभने पछिल्लो समय जुन प्रचण्डतर्फ रहेका माधव नेपाल फेरि पुनर्स्थापित एमाले फर्किसकेपछि एक किसिमले जुन ओली समूहबाट रुष्ट रहेका, आक्रोशित रहेका कार्यकर्ताहरू अहिले यता माधव समूहमा देख्न सकिन्छ र त्यसैको स्वरूप यो जुन अहिले भेलामा जुन हामीले जम्मा जुन भिड देख्न सक्छौँ त्यो पनि त्यसैको एउटा उदाहरण हो। र भेला अहिले उत्साहजनक तरिकाले अघि बढिरहेको छ र भेलामा विभिन्न राजनीतिक प्रस्तावहरू, रणनीतिहरू पनि अघि बढेको छ। पार्टीभित्रको अन्तर जुन सङ्घर्ष छ त्यसलाई कसरी अघि बढाउने र कसरी फेरि अब यो पुनर्स्थापित नेकपा एमालेलाई फेरि अब कसरी यो दुईटा टुक्रा जुन भएको छ फेरि यसलाई कसरी कुन रणनीति बनाएर अघि बढ्ने भन्ने विषयमा यहाँ गहिरो छलफल पनि भइरहेको देख्न सकिन्छ। स्मृति।
हुन्छ रिया, हामी यहाँसँग पुनः जोडिनेछौँ। यतिखेर सानेपामा नेपाल र खनाल पक्षले गरेको राष्ट्रिय भेला, जसलाई चाहिँ नि पार्टी अध्यक्ष केपी शर्मा ओलीको पक्षले भने यो गुटगत भेला मात्रै हो र भेलामा जाने सबैलाई हामी कारवाही गर्छौँ भन्ने चेतावनीका बावजुद सानेपामा यतिखेर जारी रहेको छ राष्ट्रिय भेला। र राष्ट्रिय भेलामा उपस्थित हुनुभएका शीर्षस्थ नेताहरूले आफ्नो भनाइ पनि राख्नु भएको छ। अभिव्यक्ति दिँदै गर्दाखेरि झलनाथ खनाल निकै आक्रोशित पनि देखिनुभयो। ओली पक्षमा रहनुभएका अर्का नेता जो स्पष्ट धारमा आफ्नो विचारहरू अभिव्यक्त गरिरहनुहुन्छ, विशेष गरी आफ्नो पार्टीभित्रको अन्तर्विरोध, कलह लगायतका कुराहरूमा पनि उहाँले सतहमा आएर स्पष्टसँग आफ्ना विचारहरू राखिँदै आइरहनु भएको छ। हामीसँग यतिखेर जोडिनु भएको छ नेकपा एमालेका नेता गोकुल बाँस्कोटाज्यू। सर, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
हजुर, धन्यवाद।
सानेपामा यतिखेर जुन भेला भइरहेको छ त्यो भेलालाई यहाँले के भन्नुहुन्छ?
त्यो चाहिँ अवैधानिक ढङ्गले आयोजना गरिएको गुटको भेला हो। त्यो पार्टीको संस्थागत निर्णयभित्र त्यो पर्दैन र पार्टीले आयोजना गरेको पनि होइन। केही असन्तुष्ट साथीहरूले त्यो भेला आयोजना गर्नुभएको छ र उहाँहरूको गन्तव्य के हो र निकास के हो भन्ने कुरा कुनै टुङ्गोमा पुगेको छैन। त्यो एउटा दबाब सिर्जना गर्नको निम्ति आयोजना गरिएको कुरा हुन सक्दछ र यसबारेमा हाम्रो प्रश्न यति मात्रै छ कि एकातिर एकताको माग गर्ने, अर्कोतिर पार्टी नेतृत्वले सहजीकरणको निम्ति छलफलमा बोलाउँदा र अरू अनौपचारिक कार्यक्रमहरूमा बोलाउँदा र आजै मैले भर्खरै सुने भोलि संसदीय दलको बैठकमा बोलाउँदाखेरि पनि नजाने घोषणा गर्ने कुराले त्यसलाई स्वाभाविक रूपमा विग्रहको आधारभूमि तयार पार्नका लागि आयोजना गरिएको एउटा उत्तेजनात्मक भेला मात्रै हो।
हुन्छ बाँस्कोटा सर, हजुर बाँस्कोटा सर, अब यहाँले चाहिँ अनुमानित रूपमा नै मात्रै भए तापनि यो दबाब सृजना गर्नको लागि मात्रै उहाँहरूले गर्नुभएको हो भन्ने हो भने आजको यो भेलाले दबाब सृजना गर्ला जस्तो देखिन्छ कि देखिँदैन?
त्यसको कानुनी वैधता छैन। यसरी दबाब सिर्जना गर्दैन। स्वाभाविक हो कि पार्टीमा अकारण आज त्यहाँ पेश गरिएको उहाँहरूको प्रतिवेदनमा पनि जम्मा जम्मी एउटा आक्रोश देखिन्छ कि केपी ओलीको लोकप्रियताको ग्राफ बढ्यो। एकातिर पार्टीले हासिल गरेका उपलब्धिहरूमा पनि केपी ओलीको चर्चा गर्नुभएको छ उहाँहरूले। फेरि ठिक विपरीत त्यही नेतृत्वले चाहिँ सम्पूर्ण समस्या सिर्जना गर्यो र यो अवस्थाको कारक तत्त्व यो मूल नेतृत्व अर्थात् प्रधानमन्त्री ओली, पार्टी अध्यक्ष ओली नै हो भनेर पुष्टि गर्न कोसिस गर्नु भएको छ।
यस्तो भयो उहाँहरूको प्रस्तावमा चाहिँ। हजुर सर, उद्घाटन सत्रपछि
त्यसैले त्यो विरोधाभासी कोसिसको त कुनै म अर्थ देख्दिनँ। त्यसले उहाँहरूको आफ्नै प्रस्तावलाई आफ्नै निष्कर्षले खारेज गरेका छ। त्यसैले यो एउटा जम्मा जम्मी के हो भने उहाँहरूको गन्तव्य वा मूल मकसद वा मन वा सोचाइ चाहिँ विभाजनतर्फ गएको देखिन्छ र कार्यकर्ताले त्यसलाई कति साथ दिन्छन् भन्ने कुराको निम्ति अब देशभरिको भेला हो, अब त्यसमा विभिन्न तहका मान्छेहरूको कुरा छ। त्यसैले एउटा गुट त चलिआएकै थियो, त्यो गुटको एउटा भेला हो।
बाँस्कोटा सर, अब यतिखेर चाहिँ नेकपा एमाले भित्रको यो विवाद भनेको यहाँहरू बिचको वाक युद्ध मात्रै हो भन्दा पनि हुने भयो, किनभने वैधानिक अवैधानिक भन्ने कुरामा त लाग्न आवश्यकै छैन, किनकि अस्ति फागुन 28 गते यहाँहरूले केपी ओली अध्यक्ष, पार्टी अध्यक्ष केपी ओलीले जुन केन्द्रीय कमिटी भनेर वक्तव्य जारी गर्नुभयो त्यसलाई फेरि उहाँहरूले अवैधानिक भनिदिनु भएको छ, उहाँहरूले मान्नु भएको छैन।
यसो हो नि, तपाईँको यो प्रश्नमा अलिकति करेक्सन गर्न जरुरी छ कि आज पार्टीको अध्यक्ष को,
तपाईँहरूले होइन, उहाँहरू बिना नै राखेको बैठकलाई केन्द्रीय कमिटी भनेर वक्तव्य निकालेको चाहिँ वैधानिक हुने, उहाँहरूले त निम्ता दिनुभएको थियो, पार्टी अध्यक्षलाई बोलाउनु भएको थियो, पार्टी अध्यक्ष गइदिनु भएन अरे आज, उहाँहरूले त हामीले त खुला हृदयलाई सबैलाई बोलाएको हो, उहाँहरू आउनु भएन पनि भन्नुभएको छ नि त।
यसलाई ठिक उल्ट्याउनुहोस् न, त्यही भएर भनेको नि मैले। किनभने उहाँहरूलाई पनि कसले नबोलाएको थियो त? नबोलाइकन हिजोको चियापानमा उहाँहरू नजानु भएको हो कि जान्न भनेर नजानु भएको हो?
अब यहाँले
अनि भोलिको बैठकमा पनि नबोलाएर नजानु भएको हुने हो कि सूचना थाहा पाएर जान्न भनेर घोषणा गर्नुभएको हो?
एकदमै ठ्याक्कै ठ्याक्कै बाँस्कोटा सर, त्यसैले मैले यसलाई वैधानिक र अवैधानिकतिर जाँदै नजाउँ भनेको कारण नै मैले त्यही नै हो बाँस्कोटा सर।
ठ्याक्कै ठ्याक्कै तपाईँको प्रश्नको अलिकति जवाफ दिनु पर्यो क्या, यो उल्टो प्रश्न भयो होइन। वैधानिक अवैधानिक त तपाईँले स्वाभाविक रूपमा आज पार्टीको अध्यक्ष केपी ओली हो, संसदीय दलको अध्यक्ष के अरे नेता केपी ओली हो, त्यसपछि चाहिँ उहाँ निर्वाचित अध्यक्ष हो।
हजुर,
अब विधि विधान प्रक्रिया पद्धति केही पनि मान्नुहुन्न भने उहाँहरूको कुरा भयो। त्यसैले उहाँहरूले वैधानिकता केबाट प्राप्त गर्नुहुन्छ र? त्यो त खालि पोलिटिकल स्टन्ट मात्रै हो नि।
ठ्याक्कै त्यस्तै धार चाहिँ ओली पक्ष धारको पनि त्यस्तै धार भयो, अर्को धार अर्को नेपाल झलनाथको पनि सेम नै धार भयो भनेको कारणले गर्दाखेरि नै वैधानिकता त दुवैतिर देखिएन। यसो हुँदाखेरि नेकपा एमाले, सुन्नुहोस् न, नेकपा एमाले जसले कम्युनिस्ट र इतिहास, कम्युनिस्ट राजनीतिको लामो इतिहास लिएर अगाडि बढेको राजनीतिक दल नेकपा एमाले यो केटाकेटी खेलाइ जस्तो भएन र सर?
होइन होइन, तपाईँले वैधानिक त दुवैतिर सुन्नुहोस्, म तपाईँलाई फेरि करेक्सन गर्छु प्लिज। यसो गरौँ न साथी हो, यसो गरौँ न, तपाईँहरूको प्रश्न म फेरि करेक्सन गर्छु। वैधानिक अवैधानिक नै भएन भन्ने निष्कर्षमा तपाईँ कसरी पुग्नुभयो? जो पार्टीको महाधिवेशनबाट निर्वाचित अध्यक्ष छ र जोसित प्रतिस्पर्धा गरेर माधव नेपाल पराजित हुनुभएको छ, पार्टीको अर्को महाधिवेशन भएको छैन र दलको नेता परिवर्तन भएको छैन, अनि अरूले बोलाएको वैधानिक हुने अनि केपी ओलीले बोलाएको चाहिँ अवैधानिक हुने भन्ने परिभाषा गर्न कसरी सक्नुहुन्छ र त्यस्तो क्वेसन कसरी रेज गर्नुहुन्छ तपाईँहरू?
हुन्छ, त्यो कुरा चाहिँ वक्तव्यमा सुन्नुहोस् न, वक्तव्यमा 28 गतेको वक्तव्य यहाँहरूले निकाल्नुभयो, वक्तव्यमा भनिएको कुरा फेरि यहाँहरूकै पक्षबाट फेर्नुभयो क्या। हिजो महासचिव विष्णु पौडेलले के भन्नुभयो, न्यूज 24 टेलिभिजनमै उहाँ हुनुहुन्थ्यो, न्यूज 24 टेलिभिजनमा आएर फागुन 28 गतेको वक्तव्यमा हामीले कुनै पनि त्यस किसिमका निर्णय गरेका छैनौँ, पार्टीको अध्यक्ष र महासचिव बाहेक अन्य पद खारेज हुने भन्ने समाचारलाई आफ्नै समाचारलाई आफैले उहाँले खण्डन गर्नुभयो। यसो हुँदा त वैधानिकतामाथि प्रश्न उठेन त सर?
छैन नि, होइन, कसैको पद खारेजी होइन, कसैको पद खारेजी हामीले गरेका छैनौँ। हामीले गरेको के हो भने केन्द्रीय कमिटीमा एकता प्रक्रियामै रहेका पूर्व माओवादीसित जोडिएका साथीहरू जो आउनुभयो उहाँहरूलाई थप त्यो जो कमिटीमै हुनुहुन्थ्यो उहाँहरूलाई वैधानिक हैसियत मात्रै प्रदान गरेको हो। त्यसैले यो राजनीतिक प्रश्न हो। बरु यसो गरौँ, सिधा कुरा के छ भने मिल्न मन छैन भने हामी अलग भयौँ भनेर जानु राम्रो हो, तर वैधानिकताको प्रश्नमा उहाँहरूले गर्ने कुनै पनि प्रकारका कामहरू वैधानिक हुन्न। न निर्वाचन आयोगले वैधानिकता दिन्छ, न चाहिँ पार्टी विधानले दिन्छ, न दलीय कानुनले दिन्छ।
अहिले लगभग 5 मिनट
यति त थाहा होला नि तपाईँलाई पनि।
बाँस्कोटा सर, 10 मिनट अगाडिको झलनाथ खनालको अभिव्यक्तिलाई सुन्दा पनि उहाँहरू पार्टी फुटाउनुहुन्छ अथवा नेकपा एमाले छोडेर जानुहुन्छ भन्ने चाहिँ देखिएन। उहाँले बरु के भन्नुभयो भने हामी सिङ्गो पार्टीलाई रूपान्तरित गरेर जान्छौँ भन्नुभयो। उहाँले के भन्न खोज्नु भएको यो पनि अलिकति स्पष्ट पारिदिनुहोस् न तपाईँले, उहाँकै अभिव्यक्तिलाई आधार मान्ने हो भने चाहिँ।
होइन, रूपान्तरित होइन, उहाँहरूको आशय पुनर्गठन हो। रूपान्तरण गर्ने हो भने रूपान्तरणको आधार के हो भने महाधिवेशन हो। महाधिवेशन तय भइसकेको छ मङ्सिर 2 गतेदेखि 6 गतेसम्मलाई। त्यसको मिति अगाडि तान्नु पर्यो वा पछाडि तान्नु पर्यो भने उहाँहरू बैठकमा आएर त्यो माग गर्न सक्नुहुन्छ, त्यसको निम्ति स्वागत छ। त्यसै गरी अरू कतिपय कुराहरू चित्त नबुझेका कुराहरू छलफल गरौँ भन्नुहुन्छ भने त्यो सहमत हुन सकिन्छ। तर वैधानिकता र वैधानिक विधिलाई नै चुनौती दिने खालको कुरा त स्वीकार्न सकिँदैन नि त्यो त।
हस्, धेरै धेरै धन्यवाद सर, यहाँलाई यो महत्त्वपूर्ण कुराकानी र समयको लागि धन्यवाद बाँस्कोटा सर।
हस्।
यतिखेर हामीसँग नेकपा एमालेका नेता गोकुल बाँस्कोटा हुनुहुन्थ्यो, जो ओली खेमामा हुनुहुन्छ। यतिखेर दुई खेमा स्पष्ट धारमा छ, वाद प्रतिवाद आरोप प्रत्यारोपमा उत्रिएको छ, राष्ट्रिय भेला जारी छ, राष्ट्रिय भेलालाई अर्को पक्षले गुटगत भेला भनिदिएको छ। यतिखेर हामी पुनः सानेपामा जान्छौँ, जहाँ यतिखेर नेपाल खनालको राष्ट्रिय भेला जारी छ। रिया।
उपाध्यक्ष हुनुहुन्छ र अहिले जुन राष्ट्रिय भेला भइरहेको छ सानेपा स्थित यो जुन ब्यान्क्विटमा हामी केही बेरदेखि यहाँको अवस्था यहाँहरूलाई देखाइरहेका छौँ र यति बेला हामीसँग उपाध्यक्ष भीम रावल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज जुन यो राष्ट्रिय भेलामा जुन रणनीतिहरू बनाइयो, के कस्तो बनाइयो, अब जुन पार्टीभित्रकै अन्तर्द्वन्द्व छ, अन्तर सङ्घर्ष छ, कसरी अघि बढ्ने योजना बन्यो त?
सर्वोच्चले फैसला गरेर नेकपा एमाले आफ्नो पूर्ववत स्थानमा जाने भन्ने कुरा अगाडि सारिसकेपछि हामीले नेकपा एमालेलाई पूर्ववत स्थितिमा नै सक्रिय तुल्याउने उद्देश्यबाट हामीले कुरा गरेका थियौँ र यो पार्टीको जुन संरचनागत स्थिति छ, यसका कमिटीहरू छन्, यसका जनसङ्गठनहरू छन्, ती सबैलाई पूर्ववत रूपमा हामीले अगाडि बढाउनको लागि पार्टी अध्यक्षलाई आग्रह गरेका थियौँ। तर उहाँले फागुन 28 गतेका दिन बालुवाटार सरकारी निवासमा आफ्नो गुटको भेला बोलाएर हाम्रो पार्टीको विधानमा हुँदै नभएको प्रावधान प्रयोग गरे भनेर उहाँले पार्टीको विधानलाई संशोधन गर्ने, केही व्यक्तिहरूलाई हटाउने, केहीको कार्यभार परिवर्तन गर्ने र केही व्यक्तिहरूलाई त्यसमा केन्द्रीय कमिटीमा राखे भनेर जुन निर्णय गर्नुभयो त्यो सर्वोच्च अदालतको फैसलाको मर्म विपरीत, हाम्रो पार्टीको विधान विपरीत, हाम्रो पार्टीको एउटा अनुशासनात्मक प्रणाली विपरीत भएको हुनाले हामीले उहाँलाई सच्याउनु भनेका थियौँ। उहाँले सच्याउन नमानेपछि आज हामीले यो कार्यकर्ता भेला गरेर अब यसरी पार्टीको विधान मिच्ने, पार्टीको पद्धति मिच्ने, सर्वोच्चको फैसलाको सम्मान नगर्ने यो परिपाटीमा हामीले कसरी जाने भन्ने सम्बन्धमा हामीले छलफल आरम्भ गरेका छौँ। आजको हाम्रो भेलामा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुराना पुराना नेताहरूदेखि लिएर आजका युवाहरू समेतको सहभागिता छ र यसमा हाम्रो पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल कमरेडले अवधारणा पत्र प्रस्तुत गर्नुभएको छ र हाम्रो पार्टीका वरिष्ठ नेता झलनाथ खनाल कमरेडले आफ्ना धारणाहरू व्यक्त गर्नुभएको छ। र अहिले हामीहरू तपाईँसँग कुरा गरिरहेको बखत हामीले प्रत्येक प्रदेश जनसङ्गठन, केन्द्रीय निकाय प्रवास गरेर अहिले हाम्रो समूह छलफल जारी छ र यो समूह छलफलमा अहिलेको यो असाधारण स्थितिमा हामी अब कसरी अगाडि बढ्ने, हामीले कसरी यो पार्टीको एकतालाई हामी बलियो बनाउन सक्दछौँ, कसरी प्रधानमन्त्री पनि रहनुभएका हाम्रो पार्टी अध्यक्षले पार्टीको विधान मिचेर, पार्टीको पद्धति प्रणाली मिचेर उहाँले जसरी नेकपा एमालेलाई कमजोर बनाउने कोसिस गर्नुभएको छ, यसलाई फुटतर्फ धकेल्नु भएको छ, त्यो फुटबाट यो पार्टीको रक्षा कसरी गर्ने, यो पार्टी नेकपा एमालेलाई कसरी बलियो बनाउने भन्ने उद्देश्यका साथ हाम्रो छलफल जारी छ।
यसरी उता पनि गुट भेला भन्नुभयो, अहिले फेरि उताबाट पनि यतालाई गुट भेला भनिरहेको अवस्था छ, राष्ट्रिय भेला भनिए पनि त्यो आरोप छ। यसरी हेर्दाखेरि पुनर्स्थापित नेकपा एमाले दुई टुक्रा भएको, दुई टुक्रामा विभाजन भइसकेको बुझ्न सकिन्छ।
यो दुई टुक्रा हुने प्रसङ्गै छैन, प्रश्नै छैन। किनभने कसले कसलाई गुट भेला बन्ने भन्ने कुरा कानुनले के भन्छ त्यो हेर्नुपर्छ। जस्तो सर्वोच्च अदालतले फैसला गरिसकेपछि निर्वाचन आयोगले हामीलाई 15 दिनको समय दिएर के भन्यो भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा सङ्गठनात्मक एकताको सम्भावना छ कि छैन, तपाईँहरू गएर निर्वाचन आयोगमा छलफल गर्नुहोस् भन्यो। त्यसको अर्थ के हो? हाम्रा पार्टी अध्यक्षले तुरुन्तै केन्द्रीय कमिटीको बैठक बोलाएर यो सर्वोच्च अदालतले जुन फैसला गर्यो अब के गर्ने, निर्वाचन आयोगमा छलफल गर्न जाने कुरा के गर्ने भनेर उहाँले भन्नु पर्थ्यो। त्यो नभनेर कसैलाई थाहा नदिएर आफ्ना गुटका केही मानिसहरूलाई बालुवाटारमा बोलाएर पार्टी विधान संशोधन गर्यो भने, जबकि हाम्रो पार्टीको विधान संशोधन राष्ट्रिय महाधिवेशन र विधान महाधिवेशनले मात्रै गर्न सक्दछ। त्यसकारण पार्टीको विधान जसले मिचेर मनपरी गरेको छ त्यो गुट भेला हुन्छ र त्यो पार्टीको विधान मिच्ने, पार्टीको प्रणाली मिच्ने, सर्वोच्चको फैसला अनुसार अगाडि जान नचाहने कुरालाई रोक्नुको लागि यत्रो विशाल पार्टी पङ्क्तिले गरेको कुरा यो संस्थागत हुन्छ। यो हाम्रो विधान, हाम्रो पार्टीको सिद्धान्त, हाम्रो नेकपा एमालेको पार्टी पङ्क्ति र आम वामपन्थी जनमतको अनुकूल हुन्छ। त्यसकारण उहाँले हामीलाई गुट भन्नुको कुनै अर्थ छैन। र यही प्रसङ्गमा एउटा कुरा भनिहालौँ, जसरी महासचिवको नामबाट या अरूको नामबाट हामी कारवाही गर्छौँ भनेर कुरा आएका छन्, यो धाक धम्कीले नेकपा एमालेको पार्टी एकताको पक्षमा उभिएको यो पङ्क्तिलाई कुनै त्यसले असर गर्नेवाला छैन। उहाँहरूले सबभन्दा पहिले आफूले विधान मान्नु पर्यो। आफूले विधान मानेपछि अरूलाई विधान मान्न भन्ने नैतिक अधिकार रहन्छ। आफू विधान मिच्ने, गुटको भेला गर्ने, पार्टीमा विधान हुँदै नभएको कुरा संशोधन गर्यौँ भनेर अराजक किसिमले काम गर्ने अनि आफूले विधान नमान्ने मान्छेले अरूलाई कारवाही गर्छ भन्ने कुराको हास्यास्पद कुरा हो। त्यस्तो कुराबाट यहाँ कोही हामी विचलित पनि हुन्नौँ र यो पार्टीको रक्षाको लागि अघि तपाईँले जुन दुई टुक्रा हुने भन्ने स्थिति छ कि भन्नुभयो, यो उहाँले जुन दुई टुक्रा हुने स्थिति निर्माण गर्न त्यसलाई घचेट्दै हुनुहुन्छ, हामी त्यसलाई रोक्नको लागि यहाँ उपस्थित भएका छौँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
यति बेला हामी यो सानेपाबाट जुन माधव नेपाल जो झलनाथ खनाल पक्षको यो राष्ट्रिय भेला देखाइरहेका छौँ। राष्ट्रिय भेलामा के कस्ता रणनीति भएका छन्, के कस्ता रणनीति लिएर अघि बढ्दैछ र आजको राष्ट्रिय भेला जुन दुई दिने राष्ट्रिय भेला भनिएको छ, आजको पहिलो दिन राष्ट्रिय भेला कसरी अघि बढिरहेको छ र जुन अब जुन पार्टीभित्रको अन्तर सङ्घर्ष, अन्तर्द्वन्द्व छ त्यसमा कसरी अघि बढ्छ भन्ने बारेमा देखाइरहेका छौँ र यति बेला हामी स्टुडियोतर्फ जोड्न चाहन्छौँ।
धन्यवाद रिया। यतिखेर सानेपामा जारी नेकपा एमालेको एउटै मात्रै पक्ष छ जहाँ उपस्थित राष्ट्रिय भेला भनिएको छ। राष्ट्रिय भेलाको उद्घाटन सत्र आज पहिलो दिन सकिएको छ। उद्घाटन सत्र सकिएसँगै वरिष्ठ नेता माधव कुमार नेपालले पेश गर्नुभएको प्रस्ताव पनि प्रस्तुत गरिएको छ। प्रस्तावमा विशेष गरी पार्टीका अध्यक्ष केपी शर्मा ओलीले निरङ्कुश ढङ्गबाट र एकलौटी ढङ्गबाट नेकपा पुनर्स्थापित नेकपा एमालेलाई अगाडि बढाउन खोजिएको भन्ने आरोपसहितका विभिन्न बुँदाहरू समावेश गरिएको छ। लामै लिस्ट बनाएर उहाँले प्रस्ताव पेश गर्नुभएको छ। यद्यपि दुई खेमामा स्पष्ट देखिएको नेकपा एमालेको अबको आगामी दिनहरूमा के कसरी अगाडि बढ्ला र पार्टी एकतामा नै छौँ भन्नुभएको छ दुवै खेमाका नेताहरूले। हामी पार्टीबाट टुक्रिँदैनौँ, तर पार्टी एकीकृत भएर एक ढिक्का बनाएर मजबुत बनाएर नेकपा एमालेलाई अगाडि बढाउँछौँ भनिरहँदाखेरि के साँच्चै नैतिक र सैद्धान्तिक रूपमा नेकपा एमालेलाई यो अबको यात्रा सहज हुन्छ त अथवा सहज बनाउने वातावरण तयार गर्न सकिन्छ त भन्ने एउटा मुख्य चुनौती भने यतिखेर देखिएको छ। आजको लागि कार्यक्रम इस्यु अफ the डेको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।